समाज भनेको अब समयअनुसार परिवर्तन हुनुपर्छ होइन। अब पहिला श्रीमतीको वियोगमा धेरै अब उसलाई गाह्रो भयो, पिर भयो, हरेक भयो, म बिहा गर्नु सक्दिनँ, म नगरी बस्छु भनी मूर्ति बनाई, त्यो आफ्नो एउटा श्रद्धा हो नि त। तर अब जीवन त्यसरी चल्दैन, सोचे जस्तो हुँदैन, अब पछि पछि गाह्रो हुन्छ। अब त्यही भएकोले अहिले यो समाजमा समाजले नै समाजलाई अगाडि बढाउनु पर्छ क्या। संस्कार, संसार, संस्कृति भनेको आफैले बनाउने हो, अरूले बनाउने होइन। त्यही भएकोले मलाई चाहिँ साह्रै मन पर्यो। उता पनि अब श्रीमान खसेर त्यत्तिकै बसिरहेको, यता पनि श्रीमती खसेर कस्तो राम्रो जोडी मिलेको है। अब पहिलेको श्रीमतीलाई घरमा अब एउटा देवीको रूप गरेर सधैँभरि अब बत्तीहरू बालिदिएर पानीहरू चढाइदिएर गर्नुहोला। तपाईँहरूको उज्जवल उज्जवल भविष्य हो। छोराछोरीलाई माया गर्नुहोला। सौतेनी छोराछोरी भन्ने भावना नहोस्, दुईपट्टिकै छोराछोरीलाई माया गरेर राख्नुहोला। समाजमा यसरी नै परिवर्तन ल्याउनुपर्छ। उनीहरूलाई बाहिर निक्लिनु गाह्रो हुन्छ, तर अरूले नै गर्नुपर्छ भन्छु म चाहिँ होइन। यस्तो चाहिँ यो चाहिँ धेरै राम्रो लाग्यो। Thank you.